गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनबारे निर्णय गर्न नेपाली काङ्ग्रेसको बैठक आज बस्दै आगामी बजेटमा महोत्तरी प्राथमिकतामा पर्ने प्रधानमन्त्री प्रचण्डको दावी। इलाम क्षेत्र नम्बर 2 को उम्मेद्वार चयन काठमाडौँको गोप्य कोठामा हुँदैन। गगन कुमार थापा आगामी निर्वाचनमा कुनै पनि गठबन्धन नहुने गगन कुमार थापाको दावी। पुराना वामपन्थी नेता भाइकाजी सापकोटा आजपामा प्रवेश। दबाव र प्रभाव बिना काम गर्न सुरक्षा निकायलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। दबाव र प्रभाव बिना काम गर्नुहोस्, सरकारले पुरस्कृत गर्छ। भूराजनीतिक खेल खेलेर प्रचण्डले गठबन्धन फुटाएको शेखर कोइरालाको आरोप। जुम्ला नारा सुरुङ मार्ग बनाउन योजना आयोगलाई सुझाव। पुल उद्घाटनका लागि राष्ट्रपति रामचन्द्र पौडेल चितवनमा। इलाम क्षेत्रमा 2 मा नेकपा एमालेलाई फलामका चिउरा चपाए सर काङ्ग्रेस बन्यो बलियो, कसले मार्ला बाजी। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्यो उम्मेद्वारको घोषणा। नागरिकता उन्मुक्ति पार्टीका प्रदेश सांसद अध्यक्षको निर्देशन नमान्ने मुडमा पार्टी अध्यक्ष संरक्षक रेशम चौधरीलाई कुर्दै एक महिनाभित्र सुनकोशी मरिडको काम सम्पन्न गर्न आग्रह। स्वतन्त्र सहकारी काण्डको छानबिन हुनुपर्ने गगन कुमार थापाको माग। सुन तस्कर र कर्मचारीबीच कनेक्सनको गहिराईबारे अनुसन्धान गर्दै सहसचिव नेतृत्वको समिति। काठमाडौँ उपत्यकाका 108 जना घुसुवा प्रहरी पक्राउ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जेल हाल्ने सरकारको षड्यन्त्र। दुर्गा प्रसाईले पाएको हतियार इजाजतबारे छानबिन गर्न समिति बन्यो। झापाका सुरक्षा अधिकारीसँग गृहमन्त्रीले भने कानुन बाहिरको कुरामा कसैले दबाब दिए मलाई भन्नुहोस्। प्रधानमन्त्री प्रचण्ड सहित सत्ता प्रतिपक्षका शीर्ष नेताहरू बाहिर। अग्नि सापकोटा विरुद्धको मुद्दा 12 वर्षदेखि विचाराधीन। गृहमन्त्री रवि लामिछाने भए मौन। सीआईबीको ओह्रालो यात्रा सुरु। विश्वसनीय अनुसन्धानभन्दा गृहमन्त्री रवि लामिछानेको स्वार्थ हाबी। दुर्गा प्रसाई जेल जान सक्ने यस्ता छन् बलिया आधार। डीएसपी बढुवा सिफारिसमा किन विवादमा आए प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओली? सुन तस्करको नायक कृष्णबहादुर महरा रिहाईले रवि लामिछानेको स्टन्टमा ब्रेक लाग्यो। सरकारबाट बाहिरिन आन्तरिक दबाव। आत्महत्या दुर्सार मुद्दामा जीवन रावलले पाए सफाई। र गृहमन्त्री रवि लामिछानेको निर्देशनमा रोकियो अनुसन्धान। आरोपित अर्थमन्त्री वर्षमान पुनलाई राखेर कसरी सुध्रिन्छ अर्थतन्त्र? वर्षमान पुनको यस्तो घोषणा। आफू कुनै पनि काण्डमा नमुछेको दावी। माओवादीको आदेशमा चल्दै गृहमन्त्री। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डा तोसीमा कार्कीले इलाम क्षेत्रमा 2 मा आफ्नो पार्टीबाट उम्मेद्वार बनेका मिलन लिम्बूलाई आइपर्न सक्ने आलोचना खेप्न तयार हुन आग्रह गरेका छन्। शनिबार लिम्बूको औपचारिक उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै इलामले चिनेको र समस्याका बारेमा जानकारी लिएको पत्रको रूपमा लिम्बूलाई अगाडि सारिएको बताइने। मिलनजीलाई अवसरसँगै चुनौती पनि छ। हाम्रो पार्टीको सभापतिले जस्तै आलोचना उहाँले पनि कुन समयमा फ्याँक्नु परेको छ त्यसका लागि तयार हुनुहोला। पार्टीले इलाममा घन्टी बजाइसकेको भन्दै उनले मिलनलाई स्थानीयले पनि बुझ्नुपर्ने बताइन्। जसले यो ठाउँ चिनेको छ, यहाँको चियाको पत्ता टिपेर पिएको छ, यो ठाउँले त्यस्तो व्यक्तिलाई पक्कै पनि चिन्छ। उनले भनिन्, मिलन लिम्बूले यो ठाउँको समस्यालाई खोज्नु भएको छ र लेख्नु भएको छ। उहाँले यो ठाउँलाई पक्कै पनि न्याय गर्नुपर्नेछ। रासोपाको सबै नेतृत्वलाई लिम्बूलाई विश्वास गरेको भन्दै उनले पनि पार्टीलाई न्याय गर्नेमा विश्वास राखेका छन्। रासोपाले साथ दिइरहेको बेलामा उहाँले पनि पार्टीलाई न्याय गर्नुहुन्छ भन्ने आशा छ। उहाँलाई अवसर सँगसँगै चुनौती पनि खेप्नु परेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग राख्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको नेपाली काङ्ग्रेसले आफ्नो मागलाई यथावत राखेको छ। शनिबार सभामुख देवराज घिमिरेले दलका प्रमुख सचेतक र सचेतकसँगको छलफलमा काङ्ग्रेसले आफ्नो सो अडान कायम राखेको सुनाएको हो। यद्यपि गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति नबनाएसम्म सदन चल्न नदिने वा दिने वा नदिने भन्ने बारे आइतबार बिहान पदाधिकारी बैठक बसेर निर्णय गर्ने काङ्ग्रेस सचेतक सुशील थिङले जानकारी दिए। उनले भने, यसबारे काङ्ग्रेसले कुन पोजिसन लिने, सदनको काम कसरी अगाडि बढाउने संसदीय छानबिन समितिको विषयमा पदाधिकारी बैठकबाट निर्णय हुनेछ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले इलाम क्षेत्रमा 2 को उपनिर्वाचनका लागि काङ्ग्रेसले पार्टी कार्यालयको गोप्य कोठामा बसेर उम्मेद्वार छानेर गल्ती नगर्ने बताएका छन्। इलाममा उम्मेद्वार बन्न आकांक्षा राख्ने नेताहरूमा बहालवाला जिल्ला सभापति, हुनेवाला सभापति, हुन नसकेको पार्टी सभापति, पूर्व सभापति लगायत 7 जना हुनुहुन्छ। उम्मेद्वार छान्ने बेलामा सानेपाको पार्टी कार्यालयमा हामी सीमित व्यक्तिले छान्ने प्रक्रिया नै गलत छ। एकजना छान्दा अरूलाई अन्याय भन्ने भन्ने लाग्छ कि भारतीय जनता पार्टीले जस्तो सर्वे विधिमा जानु पर्यो। चुनावभन्दा अघि एउटा टिम पठाएर सर्वे गर्ने विधि अपनाउनु पर्यो। सर्वेले अलोकप्रिय ठहरिएको व्यक्ति टिकट नपाउने व्यवस्था हुनु पर्यो। होइन भने जिल्लाकै साथीहरूले निर्णय गर्नुपर्छ, नत्र पार्टीको विधि र विधान अनुसार हुनुपर्छ। शुक्रबार संवाद यात्राका क्रममा कपिलवस्तुको लबनीमा खुला संवाद कार्यक्रममा बोल्दै इलामको उम्मेद्वार काठमाडौँमा चयन गर्नु गलत भएको बताए। महामन्त्री थापाले भने भोलि चुनाव जिताउने बेलामा उहाँहरू सबै जुट्नुपर्छ, उहाँहरू नै हो खट्नुपर्ने। त्यसले उम्मेद्वार चयन गर्न पनि जिल्लाकै क्रियाशील साथीहरूलाई जिम्मेवारी दिनुपर्छ। इलामको उम्मेद्वार इलामले नै चयन गर्न पाउनुपर्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले कुनै पनि दबाव र प्रभावमा नपरी काम गर्न इलाम स्थित सुरक्षा निकायलाई निर्देशन दिएका छन्। इलाम स्थित प्रमुख जिल्ला अधिकारी तथा जिल्लाका सुरक्षा प्रमुखसँग आज गरिएको छलफलमा उनले जनताले अनुभूति गर्ने खालको काम गर्न निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेले शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम राख्न अपराध नियन्त्रणमा कुनै पनि सम्झौता नगर्न निर्देशन दिए। तपाईहरू कोही कसैको दबाव र प्रभावमा नपरी काम गर्नुहोला, कानुन पल्टाउँदा जे भन्छ त्यही गर्नुहोला, कानुन बमोजिम काम गर्न गृहमन्त्रीले निर्देशन र आदेश पर्खिरहन पर्दैन भने उनले तपाईहरूको अबको प्रगति विवरण कागजमा होइन तथ्याङ्कमा आउनुपर्ने बताए। सेवा प्रवाहमा नागरिकको गुनासो नआउने गरी काम गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। उनले पीडितको पक्षमा राज्य छ भन्ने अनुभूति हुने गरी सेवा गर्नुपर्नेमा जोड दिए। तपाईहरूले कानुनको पालना गर्नुहोस्, कानुन विपरीत काम गर्ने छुट कसैलाई छैन। गृहमन्त्री लामिछानेले आफूहरू जनताका लागि काम गर्न सरकारमा सहभागी भएको उल्लेख गर्दै मन्त्रालय मातहतका निकायले प्रगति विवरण कागजले बोल्ने, मन्त्रीले अनुभूति गर्ने खालको नभई जनताले परिवर्तन भयो भन्ने प्रत्यक्ष रूपमा महसुस हुने गरी काम गर्न निर्देशन दिएका छन्। उनले सुशासन, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, लागु औषध एवं अवैध चोरी निकासी नियन्त्रणमा विशेष ध्यान दिएर काम गर्नुपर्नेमा जोड दिए। इलाम क्षेत्रमा 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्ने कार्यक्रममा सहभागी हुन गृहमन्त्री रवि लामिछाने इलाम पुगेका हुन्। रासोपाले उक्त क्षेत्रमा मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शनिबार बिहान मुगलिङ नजिकै ट्याक्सी दुर्घटनामा मृत्यु भएका 5 जना एउटै परिवारका रहेको खुलेको छ। गोर्खा नगरपालिका 7 का शङ्कर रोकाको उपचारको क्रममा निधन भएपछि उनीहरू अन्तिम संस्कारका लागि काठमाडौँ पुगेका थिए। शुक्रबार पशुपति आर्यघाटमा दाह संस्कार गरी फर्किने क्रममा ट्याक्सी दुर्घटनामा परेको पारिवारिक स्रोतले जनाएको छ। शुक्रबार राति दाह संस्कारको काम सकेर परिवारको सदस्य करिब 11 बजे 3वटा सवारी साधनमा गोर्खा फर्किँदै थिए। शनिबार बिहान दुई गाडी मुगलिङ आइपुगेर केही बेर कुर्दासम्म ट्याक्सी नआएपछि खोज्दै जाँदा मुगलिङ नजिकै डिभाइडर भाँचिएको देखिएपछि त्रिशुलीमा हेर्दा ट्याक्सी खसेको भेटिएको थियो। ट्याक्सीमा सवार 6 जना मध्ये 5 जना मृत भेटिएका छन्। 18 वर्षीय दिवस रोका भने बेपत्ता छन्। उनको खोजीका लागि सशस्त्र प्रहरी बल कुरिन्टारबाट गोताखोर सहितको टोली खटिएको छ। चालक समेत रहेका गोर्खा नगरपालिका 7 का 32 वर्षीय अर्जुन सिरमल, 41 वर्षीय हरिमाया रोका, 70 वर्षीय जुनकुरी रोका, 29 वर्षीय अञ्जना रोका र 9 वर्षीय बालक आगमन उपरकोटीको निधन भएको छ। उनीहरू सबै एकै परिवारका हुन्। बेपत्ता बनेका दिवस शुक्रबार निधन भएका शङ्करका छोरा हुन्। 70 वर्षीय जुनकुरी शङ्करकी आमा हुन्। हरिमाया जेठी छोरी, अञ्जना कान्छी छोरी र आगमन जुनकुरीको छोरीपट्टिका नाति हुन्। चालक अर्जुन जुनकुरीको ज्वाइँ हुन् भने अस्पतालमा रहेका शङ्करको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ भनेपछि उनीहरू हिजो काठमाडौँ पुगेका थिए। उनको हिजो निधन भएको थियो। परिवारका एक सदस्यका अनुसार दाह संस्कारको काम सकेर फर्कँदै गर्दा यस्तो घटना घटेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता साझेदारीमा सहकार्य गरेका 5 दलले इलाम 2 र बझाङ 1 को 1 कोमा उपनिर्वाचनमा आपसमा प्रतिस्पर्धा गर्ने भएका छन्। नेकपा एमाले गठबन्धनसँग छलफल नगरी उम्मेदवारी घोषणा गरेपछि अरू दलले पनि आफ्ना उम्मेद्वार पठाउने बताएका हुन्। माओवादी पदाधिकारी बैठकले बुधबार दुवै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने निर्णय गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भने इलाम क्षेत्रमा 2मा मात्र उम्मेद्वार उठाएको छ। एकीकृत समाजवादीले दुवै क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। जनता समाजवादी पार्टीले पनि उम्मेद्वार दिने तयारी गरेको छ। नेकपा एमाले रासोपा बाहेक अरू दल सहमतिका आधारमा साझा उम्मेद्वार बनाउने मनस्थितिमा थिए। नेकपा एमाले गठबन्धनमा छलफल नगरी इलाम 2मा पूर्व सभामुख तथा नेकपा एमालेका नेता सुभाष चन्द्र नेमाङका छोरा सुहाङ र बझाङ 1 मा दमन भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय लिएपछि अरू सत्ता साझेदार दलले पनि उम्मेद्वार उठाउने भएका हुन्। गत आम निर्वाचनमा इलाम क्षेत्रमा 2 मा नेकपा एमालेका नेमाङ 114 मतले मात्रै विजय भएकाले त्यहाँ कडा प्रतिस्पर्धा हुने देखिएको छ। माओवादीले इलाम 2 मा धीरेन्द्र शर्मा तिमसिना, उर्मिला तामाङ, ओमबहादुर गुरुङ र कुमार बराइलीको नाम सिफारिस गरेको छ। यी मध्येबाट एकजना उम्मेद्वार उठ्नेछन्। रासोपाले माओवादी पृष्ठभूमिका मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। बिहिबार सिफारिस भएका अन्य उम्मेद्वारले लिम्बूलाई समर्थन गरेपछि उनी उम्मेद्वार भएका हुन्। पूर्व सञ्चारकर्मी समेत रहेका उनी रासोपाबाट उठेका छन्। एमाले उपमहासचिव विष्णु रिमालले साझा उम्मेद्वार उठाउने विषयमा छलफल नभएको बताए। उनले सत्तामा साझेदारी भए पनि स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने पक्षमा पार्टी रहेको बताएका छन्। गठबन्धन र समीकरणलाई अलि भिन्न ढङ्गले बुझ्नुपर्छ। दलहरूबीच एजेन्डाका आधारमा सहकार्य र स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ भन्ने हाम्रो मत हो। नेकपा एमालेको आफ्नो उम्मेद्वारलाई सहयोगका लागि आह्वान गरेको पनि उनले बताए। हामीलाई सहयोग गर्न आग्रह गर्दछौँ, सहयोग भए धन्यवाद भन्छौँ, भएन भने स्वस्थ प्रतिस्पर्धा गर्छौँ। माओवादी उपाध्यक्ष एवं अग्निप्रसाद सापकोटाले पदाधिकारी बैठकले उम्मेद्वार उठाउने निर्णय गरे पनि व्यक्तिको टुङ्गो एक दुई दिनमा लाग्ने बताए। गठबन्धनमा रहेका अन्य दलले आफ्ना उम्मेद्वार उठाउने घोषणा गरिसके, हामी पनि दुवै क्षेत्रका उम्मेद्वार टुङ्गो लगाउँछौँ उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका पूर्व सचिव टोपबहादुर रायमाझी अस्पतालबाट डिस्चार्ज भएका छन्। स्वास्थ्यमा सुधार आएपछि रायमाझीलाई डिस्चार्ज गरेको मोहन कार्डिया थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले वरिष्ठ मुटुरोग विशेषज्ञ डा चन्द्रमणि पौडेलले जानकारी दिए। उहाँको स्वास्थ्य स्थितिको 48 घण्टा अब्जर्भेसन गर्दा सामान्य देखियो। उनले भने मुटुको चाल पनि बिस्तारै सामान्य भएको छ, त्यसैले उहाँलाई डिस्चार्ज गरिएको हो। मुटुको चाल कम भएपछि उनलाई गत बुधबार अस्पतालमा भर्ना गरिएको थियो। त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही दिन यता हल्का वर्षासहित मौसममा भइरहेको बदली शनिबारसम्म रहने भएको छ, यानि कि आजसम्म। जल तथा मौसम विज्ञान विभागका अनुसार न्यून चापे वायुको प्रभाव कमजोर भई आइतबारदेखि मात्र मौसममा सुधार हुनेछ। महाशाखाका मौसमविद राजु प्रधानले स्थानीय वायुको प्रभाव नेपाल नजिकै रहेको न्यून चापे वायुको प्रभाव बङ्गालको खाडीबाट आएको बाफयुक्त वायु नेपालतिर आएका कारण विशेष गरी मुलुकको पूर्वी क्षेत्रमा प्री मनसुन सक्रिय भएको बताए। हाल देशभर आंशिकदेखि सामान्य बदली रहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। भोलिसम्म मौसम बदली भइरहन्छ भने आइतबारदेखि सुधार हुनेछ। महाशाखाका अनुसार आगामी 24 घण्टामा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा केही स्थानमा मेघगर्जनसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले भाडामा लगाएका सामुदायिक विद्यालयहरूको सम्पत्तिको कागजपत्र 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको छ। महानगरले सामुदायिक विद्यालयको सम्पत्तिको अभिलेख राख्ने भन्दै भाडामा लगाइएका कोठा, सटर लगायतको सम्झौताका कागजातका प्रतिलिपि उपलब्ध गराउन आग्रह गरेको हो। विद्यालयको स्वामित्वमा रहेका भवन, कोठा, सटर, जग्गा वा अन्य भौतिक संरचना तेस्रो पक्षलाई भाडामा दिएको छ भने उक्त निर्णय सम्झौताका कागजका प्रमाणित प्रतिलिपिहरू उपलब्ध गराउनु महानगरका शिक्षा अधिकृत इन्द्रप्रसाद दाहालद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित दलका शीर्ष नेता शुक्रबार काठमाडौँ बाहिर पुगेका छन्। निर्माण व्यवसायी महासङ्घको कार्यक्रममा सहभागी हुन प्रचण्ड बागमती प्रदेशको राजधानी हेटौँडा पुगेका हुन्। शुक्रबार बिहान हेटौँडा पुगेका माओवादी केन्द्रले आयोजना गरेको कार्यक्रममा सहभागी भएका छन्। साथै यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा शुक्रबार बिहानै दाङ पुगेका छन्। काङ्ग्रेसका स्वर्गीय नेता खुमबहादुर खड्काको शालिग आवरण गर्न देउवा शुक्रबार दाङ पुगेका हुन्। काङ्ग्रेस महामन्त्री संवाद यात्राका क्रममा शुक्रबार कपिलवस्तुमा छन्। त्यसैगरी सभापति एवं गृहमन्त्री रवि लामिछाने लगायत रासोपाका नेताहरू शुक्रबार इलाम पुगेका छन्। इलाम दुईको उम्मेद्वार घोषणा कार्यक्रममा सहभागी हुन लामिछाने शुक्रबार त्यसतर्फ लागेका हुन्। साथै पूर्व प्रधानमन्त्री डाबर भट्टराई पनि शुक्रबार इलाम पुग्दैछन्। इलाम महोत्सवमा सहभागी हुन भट्टराई सहितका नेता इलाम जान लागेको बताइएको छ। प्रमुख सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बिहिबार नै झापा पुगेका थिए। एमालेको जिल्ला अधिवेशन उद्घाटनका लागि झापा पुगेका ओली त्यहाँ विभिन्न कार्यक्रममा सहभागी भएका छन्। संसदको बैठक लामो समय स्थगित भएपछि नेताहरू काठमाडौँ बाहिरका कार्यक्रममा सहभागी भएका छन्। 11 दिनको स्थगनपछि प्रतिनिधि सभाको बैठक 17 गते आइतबार बस्दैछ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीका 8 प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्रहरी उपरीक्षक एसपीमा गरिएको बढुवा सिफारिस विवादमा परेको छ। यो विवादमा स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता समीकरणको नेतृत्व गरिरहेको दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि तानिएका छन्। बिहिबार यता सडक, चिया पसल, पान पसलदेखि सामाजिक सञ्जालका सबै पृष्ठमा प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीको आलोचना भइरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र प्रहरी प्रमुख बसन्त बहादुर कुँवरको त यस्तो गलत काम गरेपछि विरोध हुने नै भयो। एउटा एक नम्बरमा रहेको डीएसपीलाई क्रमभङ्गमा पारेर आफ्ना पीएसओहरूलाई बढुवा गर्न दबाब दिएको भनेर प्रचण्ड र ओलीको विदेशी मिडियाहरूले बखान गरेका छन्। डीएसपी बढुवामा भएको सिधा हस्तक्षेपले अन्तर्राष्ट्रिय रूपमा नेपालको बेइज्जत नै भएको छ। यसको विवाद सामाजिक सञ्जालदेखि मिडियामा सर्वत्र छाइरहेको छ। बढुवा सिफारिसमा एक नम्बरमा रहेका डीएसपीलाई छुट्याएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीका पूर्व पीएसओ रहेका डीएसपीहरूलाई प्राथमिकतामा राखेपछि यो विषय विवादित बनेको हो। प्रहरी प्रधान कार्यालय बढुवा समितिको सचिवालयले बुधबार बढुवा सिफारिस सूची सार्वजनिक गरेको थियो। सिफारिस गरिएको सूचीको पहिलो नम्बरमा ढकेन्द्र खतिवडा, दोस्रोमा अङ्गुर जीसी, तेस्रोमा यादव ढकाल, चौथोमा सन्तोष तामाङ, पाँचौँमा श्यामबाबु ओलिया, छैटौँमा निरञ्जन भट्ट, सातौँमा राजन लिम्बू र आठौँमा विनोद घिमिरे रहेका छन्। 2072 साउन 1 गते प्रहरी निरीक्षकबाट डीएसपी बढुवा हुँदा पहिलो नम्बरमा प्रदीप बहादुर छेत्री थिए, तर अहिले एसपीमा बढुवा सिफारिस गर्दा छेत्रीको नाम छुट्याइएको छ भने 8औं, 9औं र 12औं नम्बरमा पीएसओ भइरहेका अधिकृतहरू सिफारिसमा परेका छन्। त्यस्तै छैटौं नम्बरका डीएसपी पनि छुटेका छन्। 8 दरबन्दीका लागि 12 जना डीएसपी प्रतिस्पर्धामा उत्रिएका थिए। बढुवा सिफारिस समितिले प्रधानमन्त्री र एमाले अध्यक्षका पीएसओ भइसकेकालाई प्राथमिकता दिएपछि अहिले सामाजिक सञ्जाल र मिडियामा प्रश्न उठेको छ। एउटा डीएसपीको बढुवामा सरकारको नेतृत्व गरेका दुई दलका अध्यक्ष तानिएका छन्। यसले नेपालको राजनीतिबाट हुने कुकर्मको पर्दाफास गरेको छ। प्रहरी नियमावली 2071 को नियम 27 को 1 ग अनुसार प्रहरी उपरीक्षक एसपी, प्रहरी नायब उपरीक्षक डीएसपी र प्रहरी निरीक्षक पदका लागि बढुवा समितिको अध्यक्ष प्रहरी महानिरीक्षक हुने व्यवस्था रहेको छ। त्यस्तै गृह मन्त्रालयका सहसचिव सदस्य र महानिरीक्षकले तोकेका व्यक्ति सदस्य सचिव हुन्छन्। दर्शक महानुभाव, त्यसैगरी चिनिया मार्ग हुँदै नेपालमा सुन तस्करीको सञ्जाल विस्तार गरिरहेका सत्तारूढ दल नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू नै सबै तानिने भएपछि सुशासनको नारा दिएर स्टन्ट गरिरहेका गृहमन्त्री रवि लामिछानेको रफ्तारमा ब्रेक लागेको छ। भेप मार्फत तस्करी भएको सुनमा संलग्नता रहेको आरोपमा पक्राउ परेका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको 5 दिनमै रिहा भए। उनको रिहाई पनि नाटकीय भयो। अपराध गरेर जेल जीवन बिताइरहेका सयौं बिमार छन्। उनीहरूको रोगमा दया नदेखाउने रविले शक्तिको आडमा नतमस्तक बन्दै महरा बिरामी भएको र सरकारसँग भावना हुने चटके शब्दको प्रयोग गरेर रविले छुटाए। उनी रिहा भएसँगै पक्राउ पर्नुको कारण र गृहमन्त्री लामिछानेको कार्यशैलीमाथि नै प्रश्न उठ्न थालेको छ। हुन त रवि लामिछाने पनि आफै सहकारी प्रकरणमा आरोपी छन्। प्रहरीले महरालाई 5 चैत्रमा कपिलवस्तुको सीमा क्षेत्र नजिक पकडीबाट पक्राउ गरेको थियो। पूर्व न्यायाधीश गिरिराज आचार्य नेतृत्वको सुन तस्करी अनुसन्धान जाँचबुझ आयोगले 1 चैत्रमा बुझाएको प्रतिवेदनमा महरालाई मुद्दा चलाउन सिफारिस गरिएको थियो। डीआईजीले उन्मुक्ति दिएका महरालाई मुद्दा चलाउन 10वटा आधार रहेको प्रतिवेदनमा उल्लेख थियो। प्रतिवेदनलाई कार्यान्वयन गर्ने मन्त्री परिषदले निर्णय गरेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नयाँ टोलीले जाँच थालेको थियो। त्यस क्रममा निगरानीमा रहेका महरा रोल्पास्थित घर जाने भन्दै काठमाडौँबाट हिँडेका थिए। तर 5 चैत्रमा आफूहरूलाई छाडेर महरा अर्कै गाडीमा गएको भन्दै उनका निजी सुरक्षा अधिकृत पीएसओले प्रहरी हेडक्वार्टरमा खबर गरेका थिए। महरालाई पक्राउ गरेपछि थप अनुसन्धानका लागि अनुमति लिन उनलाई सीआईबीले अदालतमा उपस्थित गराएर 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मागेको थियो। महराको बयान लगायतको अनुसन्धान कार्य गर्नुपर्ने भएको भन्दै उनलाई हिरासतमा राख्न प्रहरीले अनुमति मागेको थियो। अदालतले उनको स्वास्थ्य स्थितिलाई देखाउँदै आवश्यक उपचारको प्रबन्ध गर्न अनुसन्धान गर्ने निकायलाई निर्देशन दिएको थियो। त्यसपछि महरा नर्विक अस्पतालमा भर्ना भएका थिए भने उनको सरकारी वकिलको कार्यालयमा बयान सुरु गरिएको थियो। बयानका क्रममा उनले आफूले चिने नागरिक दावाजिन वाङलाई फलफुल व्यवसायका रूपमा मात्रै चिनेको बताएका थिए। उनको बयानबाट अर्थमन्त्री समेत रहेका वर्षमान पुन सहितका माओवादीका अन्य शीर्ष नेताहरू पनि मुछिने सूचना पाएपछि सरकारको दबावमा सरकारी वकिल कार्यालयले महरालाई रिहा गरेको बताइएको छ। महराले अमेरिकी दूतावासमा काम गरिसकेका एकजना व्यक्तिलाई छोरालाई छुट्याइदिन भन्दै शङ्कास्पद म्यासेज लेखेको समेत भेटाइएको छ। आफूलाई प्रहरीले नछुने बताउँदै उनले छोरा राहुललाई छुटाउन सहयोग गर्न आग्रह गरेका छन्।
यसरी शङ्कास्पद गतिविधिमा लागेका व्यक्तिलाई रिहा गरेर गृहमन्त्री लामिछानेले ल्याउन खोजेको सुशासनको नमुना पनि छताछुल्लो भएको छ। यसरी रासोपा सरकारमा रहिरहने हो भने पार्टीको नैतिक धरातल र जनताले गरेको विश्वासघात हुने भएकाले सरकारबाट बाहिरिन आन्तरिक दबाब बढेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालयले दुर्गा प्रसाईले पाएको हतियारको बारेमा पाएको इजाजतबारे छानबिन गर्न 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। गत चैत्र 5 गते सर्वोच्च अदालत परिसरमा हतियार सहित जिल्ला प्रशासन कार्यालय झापाबाट मिति 2075 असार 21मा दुर्गा प्रसाद प्रसाईको नाममा जारी भएको इजाजत पत्र 22 बोर ए 35 47 52 प्रवेश गर्न खोजेका दुईजना व्यक्ति पक्राउ परेका थिए। सो सम्बन्धमा सर्वोच्च अदालतले कानुन विपरीत इजाजत पत्र जारी भएको भन्दै सो इजाजत पत्र के कसरी नवीकरण भएको भन्ने सम्बन्धमा आवश्यक छानबिन गर्न आदेश दिएको थियो। त्यस्तै इजाजत पत्र अदालत, न्यायिक निकाय वा अन्य संवेदनशील क्षेत्रमा कुनै पनि हतियारले प्रवेश गर्न नपाउने सम्बन्धमा आवश्यक व्यवस्था गर्न आदेश जारी भएको छ। सो सम्बन्धमा छानबिन गर्न मन्त्रालयले छानबिन समिति गठन गरेको हो। सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि कार्य प्रारम्भ गरेको मितिले 15 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भएको छ। समितिमा गृह मन्त्रालयको कानुन शाखाका कार्यरत उपसचिव ऋषि पौडेल, नेपाल प्रहरीका उपरीक्षक सन्तोष भट्टराई सदस्य छन्। त्यस्तै सदस्य सचिवमा गृहकै उपसचिव एकदेव अधिकारी रहेको गृह प्रशासनले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभर लाल किल्ला स्थापित गर्नुपर्ने बताएका छन्। एमाले झापाको 11औं अधिवेशन उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले देशभर नै लाल किल्ला बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले झापा जिल्ला 2048 सालदेखि नै लाल किल्ला भएकाले लाल किल्लाको रूपमा रहने दावी गरे। उनले लाल किल्लामा कसैलाई हात हाल्न दिन नहुने उनको भनाइ छ। उनले लाल किल्लामा हात हाल्ने कुचेष्टा नगर्न पनि चेतावनी दिएका छन्। उनले झापाबाट गल्तीले जितेर गएकाहरूको भूमिका कामै नलाग्ने रहेको बताए। उनले भने, झापा लाल किल्ला हो, लाल किल्ला रहनुपर्छ, आजको होइन यो 2048 सालको सुरुको लाल किल्ला हो। यो लाल किल्लामा कसैले हात हाल्न दिनु हुँदैन, हात हाल्ने कुचेष्टा नगरे हुन्छ। यो लाल किल्ला हो, लाल किल्ला रहन्छ। गल्तीले जितेर गएकाहरूको भूमिका हेर्नुहोस् त कस्तो छ बिचरा। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाजिर गरी बिना जानकारी कार्यालयबाट बाहिर गएको सम्बन्धमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका 20 जना कर्मचारीलाई स्पष्टीकरण सोधिएको छ। यही चैत्र 14 गते मन्त्रालयका विभिन्न महाशाखा तथा शाखामा गरिएको आन्तरिक छड्केमा ती कर्मचारी हाजिर गरी मन्त्रालयबाट बाहिरिएको पाइएको जनाइएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा मन्त्रालयको प्रशासन शाखाबाट छड्के गरिएको हो। कार्यकक्षमा नभेटिने तथा कार्यालय समयको पालना नगर्ने कर्मचारीलाई सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नआए कानुन बमोजिम कारबाही हुने मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। यस किसिमका अनुगमन तथा छड्के मन्त्रालय अन्तर्गतका विभाग र कार्यालयमा समेत निरन्तर रूपमा हुने र कार्यालय समयमा बिना जानकारी अनुपस्थित हुने तथा तोकिएको जिम्मेवारी पूरा नगर्ने कर्मचारीमाथि कानुनी कारबाही गर्ने चेतावनी दिएको छ। त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। कर्णाली चिसापानी पुलबाट हाम फाल्दा बेपत्ता भएका 32 वर्षीय लोकेन्द्र साईको शव बिहिबार सङ्कटी घाटमा फेला परेको छ। होली पर्वको दिनमा साथीहरूसँग कर्णाली पुलबाट हाम फाल्दा शरीर अनियन्त्रित भई उनी पानीमा डुबेका थिए। उनको शव खोज तलासका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीय लागि परेका थिए। उनको शव 3 दिनपछि टेकापुर नगरपालिका वडा नम्बर 2 स्थित सनकट्टी घाट नजिकै फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। टेकापुर 2 को सनकट्टी घाटमा लास भेटिएको छ। खोज तलासका क्रममा ऱ्याफ्टिङ टोलीले सर्च गर्दै जाँदा नदीको दोभानमा भेटिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख एसपी पद्मबहादुर विष्टले बताए। उनको घरमा एक छोरा एक छोरी श्रीमती छन्। घरमा श्रीमती अहिले पनि अचेत अवस्थामा रहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 12मा एसई परीक्षामा परीक्षार्थीलाई चिट चोराउन सहयोग गरेको आरोपमा 2 शिक्षकलाई प्रहरीले पक्राउ गरेको छ। 12 देवताल गाउँपालिका 6 का 43 वर्षीय सुरेन्द्र प्रसाद यादव र आदर्श कोतवाल गाउँपालिका 3 भटिनियाका 45 वर्षीय विनोद प्रसाद यादवलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय 12 का प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिए। उनका अनुसार सुरेन्द्रले कलैया उपमहानगरपालिका 2 स्थित अमर माध्यमिक विद्यालयमा मोबाइल मार्फत चिट चोराउन सहयोग गरेका थिए। उनी सोही विद्यालयका शिक्षक हुन्। त्यस्तै विनोदले बारागढी गाउँपालिका 1 स्थित जनता माध्यमिक विद्यालय बुधगाईमा नक्कली गार्ड बनेर चिट चोराउन सहयोग गरेको बताइएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।